जिल्ला अदालत काठमाडौँले नेकपा विप्लवका प्रवक्ता खड्गबहादुर विक प्रकाण्डलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। प्रहरीले खड्कालाई मंगलबार साँझ करिब 7:30 बजेतिर दक्षिणकाली नगरपालिका 1 चल्ला खेलबाट पक्राउ गरेको थियो। हेटौँडाबाट काठमाडौँ आइरहेको बा 14 प 2729 नम्बरको सवारी रहेका प्रकाण्डसहित 3 जना पक्राउ परेका हुन्। प्रकाण्डसँगै पक्राउ पर्नेमा कपिलवस्तु बाणगङ्गा 4 का मनबहादुर श्रेष्ठ र कालीकोटका कालिका गाउँपालिका 6 का हरिचन्द्र आचार्य छन्। प्रारम्भिक अनुसन्धानका क्रममा विभिन्न उद्योगपति, व्यवसायी लगायतका अवैध रूपमा करिब 7 करोड चन्दा असुल गरेर पाइएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनीहरू विरुद्ध चन्दा ऐन 2030 अनुसार मुद्दा दर्ता गरिएको छ र जिल्ला अदालत काठमाडौँबाट 5 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको छ।